त खिमाजीको बिहे भयो त नि?
बिहे भएको छैन।
भएको छ भनेपछि त कसले फलो गर्छ र टिकटकमा है? अब मेरो बिहा भएको छ भने त को आउँछ टिकटकमा?
अहिले त भएकालाई बिहे फलो गर्छन्।
टिकटकमा बिहा भएको छ ल बच्चा श्रीमती भन्दा मै मात्र रहेछु के लाटा गाडा।
हो है हो, गुड गुड।
बाटो मान्छेले त म सिङ्गल छु भन्दै भन्दै गिफ्टलाई फकाइ फकाइ अब भविष्य बनाइसके।
है अँ
मेरो बुढी छ घरमा बच्चा छ भनेर देखाउँदिन त मै रहेछु यार।
हो है,
संसार जित्न हिँडेको मान्छे म गुवाएर फर्केँ म, हो कि नै?
हो नि, सही हो सही हो।
तपाईँ भिडियोमा त गएन क्या हो?
अहिले त हिलो पखालेको शुद्ध एक बज्छ।
हजुर खिमाजी हिलो हजुर ए
सिङ्गल त म सिङ्गलै छु दाइ।
म पनि सिङ्गल हो।
हजुर
उता पनि सिङ्गल अरे।
ए गिफ्टको लेभल देख्ने भने केटी मान्छे पछि लगाइहाल्ने फेरि। ए, त्यस्तो नगर नि त यार। मेरो सपोर्टर भनेको चन्द्रजी मात्र हुनुहुन्छ यति बेला यार, यस्तो ठुलो सपोर्टर उहाँलाई पनि तपाईँले तान्ने, यो त भएन नि यार। मक्खन नपर्ने चन्द्रजी टिकटकमा छैन भन्छ नि केटीहरूको त वास्तवमा त बाहिर बाहिर पाँचवटा हुन्छ है, जस्तै खिमाजीको छ।
यस्तो कुरा फेरि रविको त सिक्नुपर्छ है।
ए तिमी पहिला भात खाऊ यार।
ल
किन जान्छ?
सरी।
अनि रिताजी तपाईँ के गर्नुहुन्छ भन्नु झापामा?
म यही हस्पिटलमा काम गर्छु।
तपाईँ नर्स हो?
फार्मेसी।
PHARMACY। अनि के गर्छ फार्मेसीमा सुई लाउने काम पनि गर्नुहुन्छ?
सिउमा चाकमा सिउ हान्ने हो म चाहिँ।
ए
चाकमा सिउ हान्ने के चाकमा हो।
के बोल्छन् यार
अनि त्यस्तो मान्छेले तपाईँ सिङ्गल सिङ्गल हो भनेर विश्वास गर्नुहुन्छ त अनि?
आज खुसी छ, खुसी भएर बसिरहेको छु अहिले। अब यी सिङ्गलै त छौँ नि हौ, साँच्चै भनेको सिङ्गल हो नि।
सिङ्गल मान।
यसो खोजिदिनु न तपाईँहरूकोतिर।
यो त हाम्रो बागलुङ यता पहाड घरतिरै आउनुपर्छ खोज्नलाई त है।
हेलो शिव पाण्डे,
हजुर कुन पहाड हो नि हजुरहरूको?
अब बागलुङ हाम्रो।
ए
हेलो शिव पाण्डे।
खोइ हामीलाई झापातिर आएर धेर गफ गर्छौँ भन्छ, थाहा छैन है।
खै बाँसको तामा देखाएर पुरा युक्रेनलाई पुरा बेच्छन् र मिसाइल भन्दै झापाका मान्छेले त।
खोइ म चाहिँ त्यस्तो छुइनँ।
खिमाजी गाउँघर कता र? खिमाजी गाउँघर, खिमाजी
हजुर।
तपाईँ गाउँघर चाहिँ कता रे?
चितवन।
ए चितवन
चितवन कुन ठाउँ?
गैँडाकोट।
गैँडाकोट कुन ठाउँ
गैँडाकोट।
गैँडाकोट कुन ठाउँ हुन्छ र? गैँडाकोटै हो।
छ नि त्यहाँ सुन्दरी बजार के के दुनियाँ उता के अरे बुङलिन्टर जाने बाटो छ त्यहाँ,
मौलाकाली फेदी।
एक कालिका चोक एउटा छ नि त्यहाँबाट के हो?
अँ, कालिका फेदी।
म त्यहाँ जान्थेँ म तरुनी भेट्न। ल गाइस फलो गर्नुहोस् प्लिज है, हामीसँग चन्द्रजीलाई यसो फलो गरौँ। हामीसँग सिंहजी हुनुहुन्छ हाम्रो, अघि सिंहजीलाई सिंह दरबार तामाङ रे। Thank you सोनिकाजीलाई पनि फलो गरौँ, मायालाई सबैले फलो गर्नुहोस् प्लिज। एनबी माया लामाजी तपाईँ के छ, के गर्नुहुन्छ काठमाडौँमा?
काठमाडौँमा बस्ने, ड्युटी गर्ने।
तपाईँलाई सोधिनँ मैले। माया लामाजी बिजी जस्तो लाग्यो, बिजी मान्छे तल राखौँ केटा हो। अनि रिताजी के छ तपाईँको बिहे साँच्चै नभएको?
नभएको हो साँच्चै।
कति वर्षको भन्नु एक्ज्याक्टली भन्नुहोस्।
म ठ्याक्क 23 लागे।
केटा नाबालिग होइन केटा, बाटो क्लियर छ। तर भएर पनि के गर्ने, आजकल त केटीहरूले मन मिल्ने बेलामा चमत्कार अनि पछि भन्दो रहेछ नि बलात्कार।
क्लियर क्लियर। आमा हो।
ए अहिले बलेजीलाई आरोप आयो यार, बले भद्रगोलको बलेलाई यार बलात्कार भनेर आरोप आएर यार।
हो है।
हाम्रो यसमा यस्तो मन मिलेसम्म चमत्कार नत्र बलात्कार यार,
बलात्कार।
तनाव छ नि केटा हो। ल ल गाइस सबैले फलो गर्नुहोस् प्लिज। ल
मैले तपाईँलाई अस्ति पनि गरेको थिएँ फलो, पहिले पनि।
के छ? नमस्ते असुजी,
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
हजुर, म ठिकै छु। हजुर, के छ खबर?
ठिक छ हजुर, कहाँदेखि हो तपाईँ?
लु, ए बिर्सिनु भएछ।
मैले सम्झना लागेको के छ र हौ?
जमाना त खतरा चिन्जान थियो त, अनि बिर्सिनु भएछ।
आमामा,
आइडी चेन्ज हुँदै जाँदा मान्छे पनि चेन्ज हुँदै जानु हुँदो रहेछ होइन?
समयको मान्छेले पनि जेन्डर चेन्ज गराएको छैन ल। नै मतलब
त्यो बाँकी छ, त्यो बाँकी छ।
नै कुन ठाउँदेखि तपाईँ भन्नु, म भुल्छु कि यार, सबैसँग कुरा गरेर भुल्छु।
म नि बेनी म्याग्दीदेखि।
अहिले पनि तपाईँ नेपालमै हो?
अहिले युएसमा।
ठिक छ नि त हौ, भुलिन्छ कहिले काहीँ।
पोखरा आयो भने भेट्छु हजुरलाई।
कहिले कहिले आउने,
अवश्य आउँछु एक दिन अवश्य। अर्को वर्षतिर
तपाईँ हामी अस्ति पोखरा
हजुर कहिले आउने हो
आउँछु होला।
गएको थियौँ त।
हजुर?
हजुर, म अर्को वर्षतिर आउँछु होला।
म अस्ति नि पोखरा गएर अनि मुस्ताङ गयौँ।
ए हो।
हो।
के मैले आरती उतारम?
ए अँ।
ठिक छ असुजी,
तर रमाइलो लाग्यो है मलाई मुस्ताङतिर त।
रमाइलो छ नि लौ, नेपालको स्वर्ग हो यार।
अँ, हाम्रो त्यता रमाइलो छ नि हाम्रोतिर। त्यो जस हाम्रो भन्न आउँछ, म्याग्दीबाट भएर जानुपर्छ कि, अनि त्यही भएर।
उम्, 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 उम्। तर आनन्द ठाउँ क्या कस्तो त।
हजुर हजुर, तर अहिलेसम्म घुमेको छैन यार।
त्यही पोखराबाट त त्यति धेरै टाइम लाग्दैन नि।
ए अँ, नजिकै हो तपाईँहरू उहाँबाट त। नजिकै हो त।
हेलो सेरिङ, नमस्ते।
Tashi
Are you from Bhutan?
Mustang Mustang Mustang.
Wow, Mustang.
Oh, are you Gurung?
Gurung Gurung
You understand Nepali language?
अँ।
अँ।
कस्तो ठाडा भएको। अँ हजुर पनि भन्न सकिन्छ होला है। अँ बुझ्नु तपाईँले
अँ, बुझ्नुभयो, म बुझ्यो।
बुझ्नुभयो?
अँ।
अँ चन्द्रजी हेर्नुहोस् है, सिङ्गल सिङ्गल केटी खोजिरहेको छु।
कति हँसाएको नि सुत्ने बेला।
चन्द्रजीलाई सिङ्गल सिङ्गल केटी खोजिरहेको छु मैले।
हामी सब सिङ्गल।
पोल्लो।
सेरिङ तपाईँ पनि सिङ्गल? सेरिङजी,
अँ, सिङ्गल हो म।
सेरिङजी
अँ हजुर, सिङ्गल हो।
तपाईँको बिहे भएको छैन?
बिहे भएको छैन हौ।
केटा खोजिदिनु पर्छ
खोजिदिनु न हौ।
कि मै बनाऊँ केटा भन्ने रहेछ?
आफूको त बिहे भइसक्यो भनेको होइन र?
मेरो त बिहे भएर पनि छोरा भइसक्यो, लाइसेन्स भइसक्यो। तपाईँ कति वर्ष भयो त?
ए, म चाहिँ
18।
तपाईँ 18 वर्ष?
हेर्न, यहाँ हेर्न।
18 वर्ष।
तपाईँ साँच्चै 18 वर्ष हो?
हजुर।
तपाईँ पोखरा कहिले आउने?
एक महिनापछि।
के भाषा हो यो? ए गर्छ नि यार बाख्रा गरा जस्तो यार।
म पोखरामै हो, पोखरामा हो, पोखरा।
हजुर
म अहिले पोखरामा हो, अहिले पोखरामा हो।
ए कुन ठाउँ
पोखरामा हो, पोखरामा आउँदै।
दाइ?
कुन ठाउँ?
हो
पृथ्वी चौक, शिवलाई चौक।
के गर्न आउनुभएको नि पोखरामा?
म पोखरामा बस्छु यतिकै।
साँच्चै भन्नु, के काम गर्नुहुन्छ पोखरामा?
पोखरामा म होटलमा त्यो होइन, भाँडा धुने त्यस्तो काम गर्छु।
पढाइ लेखाइ? साँच्चै हो कि मजा गरेर नि यिनीहरूले यार, प्र्याङ्क हान्थ्यो।
साँच्चीकै हो कि भाँडा धुने अनि रुमहरू पोचा गर्ने त्यस्तो काम गर्छु म।
ठिक छ त, काम भनेको सानो ठुलो कहिले पनि हुन्न।
क्लिनर।
ओ रिताजीले पनि हस्पिटलमा पैसा लान्छु भन्नु छ कि नि? काम भनेको सानो ठुलो हुँदैन।
जे काम हो त्यो त भन्नु पर्यो नि, यदि साँच्चीकै भन्नु पर्यो।
काम भनेको कामै हो नि, गरेर चोरेर खानुभन्दा त्यसरी मागेर खानुभन्दा केही होला, गरेर बरु खाँदा हुन्छ क्या, जति पैसा होस्।
हो नि, अभियसली
हो नि।
हो नि। झुटो बोलेर राजा हुनुभन्दा
त्यही काम के अरे यता विदेशमा गऱ्यो भने छुट्टै हुन्छ, नेपालमा गऱ्यो भने त्यसलाई मान्छेहरूले के के सोच्छ सोच्छ नि।
हेला भइन्छ है।
नराम्रो सोच्छ क्या।
सही कुरो यार, ओसोको दिमाग मान्न पर्छ
म त
त्यही त, काम भनेको
यार।
कुवेतमा हाउसमा गएको थिएँ,
जहाँको नि त्यही हो नि।
अब हाम्रो
तर कुवेतमा चाहिँ गाह्रो हुँदो रहेछ। म बसेर ठ्याक्क 6 महिनामा आएँ, म कुवेतबाट फर्केर आएको, हाउसमा गएको थिएँ।
काम भनेको जहाँको त्यही हो।
नेपाली बिचरा अरू देशमा गएर कति दुःख गर्नुहुन्छ, घर टोइलेट पनि सफा गरेर पैसाको लागि। अब त्यही काम नेपालमा गर्नुपर्छ, हेला गरिन्छ। अब
अँ है।
काम गर्ने वातावरण पनि छैन, हो कि नै?
हो नि। होइन, नेपालमा त्यही कामको लागि सरम, अब मान्छेले के सोच्नु पर्ने त्यो के त्यस्तो तनाव हुन्छ।
अँ
अब बाहिर यहाँ वास्तै छैन पनि।
हो नि।
बाहिर जुन काम लगाइदिए पनि गर्नै पर्छ।
हो, गाह्रो छ मान्छेहरूलाई।
हाम्रो दाईहरू गएको छ त फेरि बाटोमा यो फोहोरहरू हुन्छ नि, त्यो जस्तो बोतलहरू फ्यालेको हुन्छ, के फ्यालेको हुन्छ, टिप्दै हिँड्छ, त्यही डेलीको ड्युटी त्यही हो,
बाबु thank you भाइ। आफ्नो आफ्नो हो नि ड्युटी, आफ्नो आफ्नो आफू आफूले निभाउनु पर्छ।
गर्नै पर्छ।
अनि सेरिङजी
त्यो बोतल नेपालमा टिप्नु भने त्यहाँ कति भनिसक्थ्यो, के के भनिसक्थ्यो होला।
हजुर।
कवाडी भन्छन्, कवाडी भन्छन् नेपालमा।
अँ, त्यही टिप्छ बोतलहरू, फोहोर फ्यालेको हुन्छ त्यहीको।
त्यही बोतल टिप्ने नेपाल भैयाहरूले पुरा पैसा कमाएर महिनाको 30-40 कमाएर नेपालमा मजाले फ्यामिलीसँग बसेका छन्। हामी त्यो बोतल टिप्नुपर्छ,
हो नि। बाहिर
कवाडी भन्छन्।
कबाडी भन्छन्, हो सही हो नि।
फेरि अर्काको देशमा गऱ्यो भने फेरि सम्मान पाइने, फेरि वाह क्या राम्रो काम, ए गाह्रो छ केटा। अनि सेरिङजी पोखरामा को को बस्नुहुन्छ तपाईँ?
अँ हो नि।
पोखरामा
होइन, विदेश गएको छ हाम्रो।
हजुर।
को को बस्नुहुन्छ?
ए साथीहरूसँग छु म।
छेउमा बस्ने बोल्ने को हो?
साथी हो साथी, हामी साथीहरू छौँ।
अब यो नाम त होला यार, के नाम हो त?
लक्ष्मी राई।
लक्ष्मी राई। लक्ष्मी राई।
याङ्की सुन्न सेरिङजी,
लक्ष्मी राई।
नामभन्दा चिन्ने जे गर्नुभयो त।
याङ्की भनेको गुरुङ हो।
म त राई हो नि, राई।
अँ, मेरो साथी चाहिँ राई हो, म चाहिँ गुरुङ हो, मुस्ताङ्गी।
ए मुस्ताङ गुरुङ हो।
अँ।
मुस्ताङको वर्षालाई चिन्नुहुन्छ? टिकटकर वर्षालाई?
अह।
त्यो वर्ष मुस्ताङको हो र?
म मुस्ताङ आएँ भने मलाई घुमाउने कि नै?
घुमाउँछु न, आउनु न, घुमाइदिन्छु।
फनफन्थी।
फन फन घुमाइदिन्छु।
ए याङ्की भनेको शेर्पा हो।
शेर्पा, हामी मुस्ताङको अब शेर्पा जस्तै हो, शेर्पा त होइन, हामी टिबेटिन जस्तो हो, टिबेटिन।
ए तिब्बतियन।
थकालीहरू पनि धेरै छ नि मुस्ताङमा होइन?
टिबेटिन, टिबेटिन होइन, टिबेटन।
तर धेरै जसो गुरुङहरू हुनुहुन्छ नि है।
त्यो
थकालीहरू धेरै हुन्छ नि मुस्ताङमा त।
मुस्ताङ्गीहरू सबै, मुस्ताङ्गीहरू पुरा गुरुङ नै लेख्छ।
धेरै थकाली छ नि।
म राता राता मुस्ताङका गाला। हाम्रो गिफ्टले गर्दा गेम इन्ट्रेस्टिङ हुने गर्छ। सो प्लस आइकन दबाएर प्लिज सबैले फलो गर्नु हुन चाहन्छु। बोल्दैन नि यार। रवि किङ भन्छन्, कता हुन्छ को हो र? रवि किङ नाम मेन्सन भयो यहाँ। तिन छक पर्छु म त हौ। धान सुक्यो रापुले फकाउँछ काफुले, जानु कि नजानु।
हौ भगाई पो लान्छु भन्छ हौ काफुले। ए हो र, के छ माया लामा? सन्चै हुनुहुन्छ तपाईँ मायाजी? ओइ नौन जा भन्छ को हो?
हजुरजी।
के छ हजुर हाल खबर?
ठिकै छ।
कहाँदेखि पर्नुभयो हजुर?
फोनदेखि।
ए
हेलो,
नमस्ते खिमाजी।
नमस्ते नमस्ते।
कहाँदेखि कसको नमस्ते होला?
हिलै भएर बसेर ल हेर।
यो मेरो प्रश्नको जवाफ होइन।
त्यो फलो ब्याक दिनु फुलुक्क, मलाई फलो ब्याक दिने यहाँ फुरुक्क फलो ब्याक
तपाईँ कुन ठाउँदेखि भनेको मैले? हजुर जबरजस्ती छ?
छ नि।
किन हौ त्यस्तो? किन हौ जबरजस्ती? कुन ठाउँदेखि पर्नु भन्नुहोस् त? नमस्ते ल गुरुजी,
हजुरको आसपास हो।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ ब्रदर?
एकदम सन्चै छु ब्रदर।
कहाँदेखि हुनुहुन्छ?
हजुरले अहिलेसम्म पनि ब्याग दिनुभएको छैन यार ब्रदर।
होइन मैले दिइसकेँ सर, म थाहा नभएर होइन भर्खर दिइसकेँ।
Thank you.
कुन ठाउँदेखि हुनुहुन्छ नि? तपाईँको आवाज एकदमै धिमा आइरहेको छ नि, मधुरो।
म अहिले ड्युटीतिरै छु कि, त्यही भएर ब्रदर तपाईँको लागि।
ए ठिक छ नि त। खिमाजी कुन ठाउँदेखि तपाईँ?
म केटिएमदेखि।
राम्रा राम्रा केटी केटिएमदेखि हुन्छ यार। अनि माया लामी तपाईँ कुन ठाउँदेखि?
केटिएमदेखि।
पाहाड कहाँ हो? ल गाइज प्लिज सबैले हामीसँग गेस्टमा हुनुहुन्छ, हामी चन्द्रजीलाई विशेष त फलो गरौँ। हामीसँग हुनुहुन्छ ल गुरुजी, उहाँलाई पनि फलो गरौँ। सिंहजी हुनुहुन्छ, उहाँलाई पनि फलो गरौँ। सोनिका हुनुहुन्छ हामीसँग एकदमै नेपाल आउन हतार। के रे सोनिका?
तपाईँलाई भने होइन हौ, यहाँ साथी फोनमा बोलिरह।
बोयफ्रेन्डलाई पट्टाइछ क्या हो?
एउटा लुगा पटाउन नजान्ने मान्छे हामी बोयफ्रेन्ड पटाउँछ।
अनि खिमाजी तपाईँ झापातिर के हो क्या हो? गफ त साह्रो लाग्छ नि।
झापा होइन हौ, नुवाकोटे हो, नुवाकोटे। नुवाकोटे।
नुवाकोटे,
अँ।
नुवाकोटे काहीँ के छ मेरो कान्छा, टेबलमा ऐना छ, पिरती मैले नलाउ भने तस्बिरमा रैना छ, धानको बाला झुलाउला मायालाई भुल। लो न गाइस सन्ति मेरा मित्र प्लिज हामीसँग गेस्टमा हुनेलाई फलो गरौँ। हामीसँग चन्द्रजी हुनुहुन्छ जसले गेमलाई हामीलाई सपोर्ट गरिकन उहाँले हामीलाई गेमलाई इन्ट्रेस्टिङ पार्नुहुन्छ। प्लिज गाइस गिफ्टलाई कमसेकम फलो गर्नु भन्न चाहन्छ हामी है। अब भर्खर मात्र 11:53 गएको छ, हामी धेरै बेर बस्ने छैनौँ। अब केही समयपछि हामी लाइभ गर्नेछौँ, तर त्योभन्दा पहिला प्लिज हामीलाई सपोर्ट गर्ने आदरणीय हाम्रो व्यक्तित्वहरूमा प्लिज सबैले फलो गर्नुहोस्, उहाँलाई पनि सपोर्ट गर्न चाहन्छु। यति बेलासम्म उहाँले हामीलाई सपोर्ट गर्नु, अब हाम्रो पालो गडा हो, फलो गर्नु प्लिज। चन्द्रजी पनि तलबाट मुसुक्क मुस्कुराउनु भएको छ। हेलो नमस्ते रिताजी, नमस्ते हजुर, नमस्ते हजुर रिताजी,
हजुर।
एक्सक्युज मी,
ढोक दिया, ढोक दिया।
पश्चिमेली पर्नुभयो क्या हो? कहाँदेखि हो?
हो, झापा दमक।
ए दमकतिर पनि ढोक्दिया भन्छन् र
अँ, ढोक दिया।
हजुर? झापामा के गर्नुहुन्छ भन्नुहोस्?
अँ, झापामा म केही गर्दिनँ, हस्पिटलमा पोचा लाउँछु।
ए धेरै बोल्नु रहेछ, मुखा पनि पचा लाउनुहोस्।
टोइलेट सफा गर्छु हौ, टोइलेट सफा गर्छु, के गर्नु त हौ।
अरे काम भनेको सानोठुलो हुन्छ के सम्मान छ यार। अनि एनिवे, अनि के छ जापानमा नयाँ हलिचली झापातिरको?
अहिले त ठिकै छ, अहिले चाहिँ हलिचली ठिकै छ, सबैलाई आरामै कुशलै।
तपाईँको बिहे भयो तपाईँको?
छैन हौ, केटा खोजिदिनु न उतातिर तपाईँहरूकोतिरबाट।
हेलो बद्री विष्ट,
खोइ केटै भेटेको छुइनँ हौ, के गर्नु।
हेलो कलोट दाई, कलोट दाई, च्वाक केटी आएको, च्वाक केटी, झापाली झापालीमा हल्का गफाडी हुन्छ। उहाँ केटी माका रप्पा रप्पा फ्रेस एकदमै।
त्यस्तो होइन है।
ए तपाईँ कुमारी होइन? केपी बा बिहा गर्ने हो? च्वाक केटी छ, च्वाक केटी झापाकै। अब तपाईँ अब कुर्ची बालन्दाले खोज्दै के रे, अब तपाईँ दाउरो त्यहीँ गर्ने बस्ने त अब त तर्नी। के छ विचार? मलाई ताजुक लाग्छ, मलाई आशा लाग्छ, रिता भन्ने केटी मलाई फाप्दैन होला।
केपी बा,
हजुर
ओ केपी बा।
अरे भिडियोमा आउनुहोस् तपाईँ, कति राम्रो हुन्छ केटा खोज्ने भनेको होइन, अनुहार हेर्न पर्यो नि त अनि बल्ल पो अनि हो कि नै? खिमाजी, एक्सक्युज मी खिमाजी,
हजुर हजुर,
तपाईँ पहिलाको दुनियाँमा अप्सरा हुनुहुन्थ्यो क्या हो?
अहिले नै हो अहिले।
मान्छे सायद राम्रो देख्छु म, के मेरो आँखा यस्तो कसो हो? अनि।